त्यहाँ आउनुहुन्छ आउनुहुन्न अथवा कस्तो अनुकूल मिल्छ उहाँहरूलाई, आउनुभयो भने पनि ठिकै छ, म आजीवन सदस्य बने, आइन भने पनि म त्यहाँको आजीवन सदस्य बने, मैले गर्नुपर्ने म त्यहाँ गर्छु, तर मेरो नाम चाहिँ त्यहाँ नछुटोस्। यो यज्ञ भएको भोलिपल्ट आजीवन सदस्य बन्ने के कस्तो व्यवस्था छ, तर यो यज्ञका भित्रमै म आजीवन सदस्य बन्छु भनेर प्रतिबद्धता उनले जनाए। उनलाई पनि करतल ध्वनिले सम्मान गर्छौँ हामी। र यस्तै यस्तै अरू धेरै दाता दानवीरहरूका नाम छन्, सायद मैले जानेका, मसँग आएका मैले भने, हाम्रा समितिमा अरू पनि दाता दानवीरहरूका नाम आएका छन्। त्यति मात्र नभएर पहिले पहिले हामीलाई सहयोग गर्नुहुने दाता दानवीरहरू पनि आज उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम सायद समितिको छ। र समितिका थप केही कार्यक्रमहरू पनि हुन सक्छन् र अरू केही कार्यक्रमहरू पनि छन् भने ती कार्यक्रमहरूसहित दाता दानवीरहरूको नाम वाचन गर्न समेत म समितिका पदाधिकारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय माधव बस्नेतज्यू अगाडि आउनुभएको छ र उहाँका लागि यो माइक्रोफोन हस्तान्तरण गर्दै अहिलेलाई मेरा ब्यान्डलाई विराम गर्न चाहन्छु। हस्त राधे राधे, भक्तवत्सल भगवानको जय।
जय श्री राधे, जय श्री राधे राधे।
राधे राधे।
मञ्चमा आसीन गुरुवर, उपस्थित सम्पूर्ण भक्तजनहरू, आज जलेश्वर मन्दिरमा एकदम भव्यताका साथ सप्ताह महायज्ञ भएको कुरा अवगत गराउँदै केही यस संस्थालाई संस्थागत विकास गर्नको निम्ति सहयोग गर्ने दानवीर महानुभाव र अन्य विभिन्न मूर्तिदेखि लिएर सम्पूर्ण कुराहरू दिने सम्पूर्णलाई नभए पनि यथासित क्रमैसँग नाम वाचन गर्ने
आराधे ठिक पारेर गर्नु।
समितिको निर्णय अनुसार म अघि बढिरहेको कुरा अवगत गराउन चाहन्छु। त्यसै गरी यसै जलेश्वर मन्दिर निर्माण कमिटी तथा पुराण आयोजक समितिका संयोजक श्री पूर्णबहादुर बस्नेतज्यूलाई यो मञ्चमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। आसन
करतल ध्वनिले सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ।
पर कुर्सीमा गर भन्नु।
त्यसै गरी यस जलेश्वर मन्दिर निर्माणका अध्यक्ष तथा पुराण आयोजक समितिका अध्यक्ष आदरणीय दाई पूर्णबहादुर बस्नेतलाई मञ्चमा गुरुहरूबाट सम्मान हुँदैछ। यो सम्मान गरिदिनको निम्ति व्यासमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
पुनः एकपल्ट करतल ध्वनिले निरन्तर रूपमा।
वास्तवमा यो देउमाई नगरपालिकाको एउटा कुनामा रहेको पहिलेको साबिक चमैतामा तथा हाल देउमाई नगरपालिका वार्ड नम्बर 1मा हरेक दाहिने हातहरू यो मन्दिर अगाडि, यो जलेश्वर मन्दिर अगाडि आएकोले ती दायाँका हातहरू फैलाएकोले यो समितिलाई फैलाएको हात रित्तै नपठाएकोले आज यो मन्दिर यहाँसम्म आएको कुरा अवगत गराउन चाहन्छु।
थोरै मजा ल।
म सर्वप्रथम त हिजो वाचन गर्ने कुराहरू, अस्तिको दिन वाचन गर्ने कुराहरू कार्य समिति पुरानो आयोजक समितिले विविध कठिनाइका बावजुद धेरै कुराहरू गल्ती कमी कमजोरी भयो होला। आयोजक कमिटीको तर्फबाट क्षमा माग्दै यहाँ गल्ती कमी कमजोरीहरूलाई औँल्याउने सुझाव माग्दै केही दानवीरहरूको नाम म यहाँहरू समक्ष भन्न लागिरहेको छु।
आराधे सल्काउनु के अनि घुमाउनु, आराधे सल्काएर घुमाउनु कुरो गर्दै गर हुन्छ।
यो मन्दिरलाई सर्वप्रथम त यो जग्गा दान गर्ने दानवीर आदरणीय दाई टङ्कमणि बस्नेत तथा भाउजू चन्द्रकला बस्नेतलाई एकदम तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
सल्काउनु सल्काउनु।
त्यसै गरी यसै मन्दिरलाई पुनः जग्गा दान दिने बमबहादुर बस्नेत तथा राधिका बस्नेतलाई तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो मन्दिर त निर्माण भयो, मन्दिरभित्र एउटा जुन शिव मूर्ति ल्याउनु हुने इलाम नगरपालिका वार्ड नम्बर 9 का भरत देवी चौहान, कमला शर्मिला अधिकारी, राजकुमार तथा विष्णु थापालाई यो शिव मूर्ति ल्याइदिनुको भएकोमा हार्दिक आभार व्यक्त गर्दै तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध। त्यस्तै उहाँका त्यही हाम्रा भरत चौहान तथा राजकुमार र विष्णु थापाले यो मन्दिरको दायाँ साइडमा रहेको धारा निर्माण गरेको कुरा पनि यहाँहरूलाई अवगत गराउँछु र पुनः तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको यो मन्दिरप्रतिको लागतप्रति हामी आयोजक कमिटी आभार भएको कुरा व्यक्त गर्दै समयको पाबन्दीलाई गर्दै अलिक छिटो कुरा अगाडि बढाउन म चाहन्छु। त्यसै गरी यो शिव मन्दिरलाई यो मूर्ति स्थापनाका निम्ति अन्य मूर्तिहरू, शिवलिङ्गहरू हाम्रा व्यासका आदरणीय गुरु पण्डित धरणीधर अधिकारीज्यूले यहाँ ल्याइदिनु भएकोमा पूर्ण तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सरासर वाचन गर्न चाहन्छु। सन्तोष खत्रीबाट खजुर प्राप्त भएको छ, तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै हुनहार व्यक्ति यहाँ उपस्थित हुनुभएको छ। यो मन्दिरलाई टायल उपलब्ध गराउनुहुने, यो मन्दिरलाई यो रोमाञ्चकारी उत्पादन गराइदिनु हुने हाम्रा राके बजारका भुवानी अधिकारीलाई पनि तालीले पूर्ण सहयोग गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिल्लीराम भट्टराई दमकबाट घन्टी एक थान उहाँलाई पनि तालीले सहयोग गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शान्ति चौहान एबिन अधिकारी जो रामधुनी सुनसरीबाट उहाँले यो अहिले मन्दिर अगाडि रहेको सबैभन्दा ठुलो घन्टी प्रदान गर्नुभएको छ, उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेरसिंह बस्नेतबाट पनि एक घन्टी यहाँ मन्दिरमा हस्तान्तरण भएको छ, तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खिरबहादुर राईले पनि घन्टी र डमरू एक थान उपलब्ध गरेको छ, उहाँलाई पनि स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। महेन्द्र बस्नेत इलामबाट तामाको त्रिशूल सङ्घ एक थान प्रदान गर्नुभएकोमा उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। भरत देवी चौहान सरी, अघि मैले यो के अरे धारा निर्माण गर्ने अघि मैले वाचन गरिसकेको छु। भरत चौहान तथा राजकुमार थापा, विष्णु र अघि मैले देवी चौहान अघि उद्घोष गरिरहेको कुरा अवगत गराउँदै अब यसै गरी यहाँ जलधारा उपलब्ध गराउने जितमाया बस्नेतलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक गर्दछु। त्यसै गरी यहाँ रजनी भट्टराई देनापाई एकले तामाको कलश दुईवटा उपलब्ध गराइदिनु उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक। हेमबहादुर कटवाल, कमला कटवाल साखेजुङबाट तामाको घडा एक थान उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि तालीले स्वागत गरिदिनु निम्ति हार्दिक गर्दछु। कुमार बस्नेतले आफ्नो छोराको नाममा तामाको एउटा घडा यहाँ उपलब्ध गराइदिनुहुन्छ, तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। देवेन्द्र बस्नेत र पार्वती बस्नेतले एक कलश र एक पञ्चथर उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध। ज्ञानबहादुर दाहाल इलाम 3बाट देवताको फोटो 3 थान उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म केही होनहार व्यक्तित्वहरूलाई यहाँ बोलाउँदै उहाँलाई सम्मानको केही कार्यक्रम पनि रहेको छ। सर्वप्रथम त यसै देउमाई नगरपालिकामा होइन इलाममा जन्मनु भएको तपाईँ हाम्रो बिचमा अस्ति चुनावमा लड्नुभएका डम्बर खड्काले यो मन्दिर निर्माणको निम्ति जम्मा 25,000 रुपियाँ उपलब्ध गराएर सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै इन्द्रबहादुर बस्नेत फाकफोक हाल अमेरिका, उहाँले पनि 11,100 रुपियाँ उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आदरणीय दाई यसै देउमाई नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य श्री थालुमान श्रेष्ठज्यूले 11,100 रुपियाँको 100 रुपियाँ मन्दिर निर्माणको निम्ति सहयोग गरिदिनु भएकोमा उहाँलाई हार्दिक स्वागत गर्दै तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामबाबु सुवेदी
पराजुली, रामबाबु पराजुली,
रामबहादुर पराजुली हाल गोर्खा जिल्ला हाल काठमाडौँ, उहाँले पनि 11,111 रुपियाँ उपलब्ध गराइदिनु भएकोमा उहाँलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध छ। त्यसै गरी यो महान यज्ञमा एक एक दिनको खाना उपलब्ध गराउनुहुने चमैता वार्ड नम्बर 6 का रेशबहादुर बस्नेतलाई पनि तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध। त्यसै गरी सन्तोष खत्रीलाई पनि तालीले।